नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। म पुष्पा के.सी। दर्शकवृन्द, यो कार्यक्रममा हामी समसामयिक विषयमाथि केन्द्रित रहेर बहस र छलफल गर्छौँ। केही दिन यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक निरन्तर अवरुद्ध गर्दै आएको छ। सडकदेखि संसदसम्म पछिल्लो समय नेपाली कांग्रेसको फेरिएको भूमिकालाई विभिन्न कोणबाट विश्लेषण पनि गर्न थालिएको छ। यिनै समसामयिक विषयमाथि केन्द्रित रहेर आज हामी बहस गर्दैछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु। यहाँलाई स्वागत छ जनता टेलिभिजनमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अब आफ्नो अस्तित्व जोगाउन डाक्टर गोविन्द के.सी को फेर समात्नै पर्ने भयो।
ठिक। यसरी नभनौँ, गोविन्द के.सी लाई एउटा व्यक्तिगत रूपमा मात्रै तपाईँहरू बुझ्नुभयो भने गलत बुझाइ हुन्छ। यो डाक्टर के.सी को विषय होइन, डाक्टर के.सी ले उठाएको विषय त्यो के.सी को व्यक्तिगत जीवनसित कुनै उसको सम्बन्ध छैन, बरु 3 करोड जनताको जीवनसितको प्रत्यक्ष सरोकारको विषय बनेको छ। खास गरी गोविन्द के.सी तपाईँलाई थाहा छ, यो 15 पटक बसेका छन् अनसन, र यो बिचमा सुरुदेखि उहाँले उठाएको विषय के हो भने चिकित्सा शिक्षा क्षेत्र र चिकित्सा सेवाको क्षेत्र गुणस्तरीय हुन सकेन, सर्वसुलभ हुन सकेन र केही क्षेत्रमा सीमित भयो उपत्यकाभित्र, र बाहिरको जनता र बाहिरको त्यस्तो जनता जसले सहज ढङ्गले चिकित्सा शिक्षामा र सेवामा पहुँच पाउन सक्दैन, यिनको पहुँचमा पुर्याउनु पर्दछ। भ्यालीभन्दा बाहिर पनि यो सेवालाई पुर्याउनु पर्छ र यो गुणस्तरीय हुनुपर्छ, अहिलेका विसङ्गतिबाट मुक्त हुनुपर्छ भन्ने विषय मलाई लाग्छ यो सबै जनताको विषय हो। र खास गरी त्यो जनता जो अहिलेको सन्दर्भमा सहज ढङ्गले चिकित्सा सेवा पाइरहेको छैन, चिकित्सा शिक्षामा जसका छोराछोरीको पहुँच पुग्न सकिरहेको छैन, तिनका निमित्त, र सायद हामी सबै त्यसभित्र पर्छौँ, त्यसकारण तिनका निमित्त अत्यन्त महत्त्वपूर्ण विषय हो।
तर यो माथेमा आयोगले, हजुर, तर माथेमा आयोगले 2072 असारमा यो प्रतिवेदन बुझायो।
यसरी बुझौँ न यसलाई।
त्यतिखेर स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। यो विषयलाई त त्यो पछि पनि नेपाली कांग्रेस पटक पटक सत्तामा गयो, त्यतिखेरै पास गर्न सक्थ्यो नि यो विधेयकलाई, अध्यादेशमा पुग्नु पर्यो। र अहिले तपाईँहरू संसदमा चाहिँ यो विषयलाई निकै चर्कोसँग उठाइराख्नु भएको छ र यसकै कारण निरन्तर संसद बैठक अवरुद्ध गर्दै आउनु भएको छ।
तपाईँ ठिक भन्नुभएको छ, यो स्वाभाविक प्रश्न हो। र हामीले त्यति बेला के गर्यौँ त हेर्नु पनि पर्यो नि त।
हजुर,
हामीले नै त्यो विषयलाई महत्त्वका साथ स्वीकार गर्यौँ, ठिक विषय उठेको छ र यसका निमित्त उहाँसित वार्ता गर्नुपर्दछ। सुशील कोइराला प्रधानमन्त्री हुँदा हामी पनि वार्ताको तयारीमा थियौँ र वार्ता गर्नुभयो उहाँले, र वार्तापछि कतिपय यसका विरुद्धमा पनि थिए, तर हामीले भन्यौँ यो वार्ताको माध्यमबाट यसको समाधान खोजिनुपर्छ भन्यौँ। वार्तामा कतिपय इस्युहरू समाधान भए तर कतिपय हुन सकेनन् र त्यसले विधेयकको र कानुनको रूप लिनका निमित्त समस्या भयो। त्यसपछि एउटा उच्चस्तरीय आयोग बनाउनु पर्दछ, यो विषयलाई खालि के अरे गोविन्द के.सी र सरकारले मात्रै वार्ता गर्दा हुनसक्छ, यो कम्प्लिट नहोला, अझै यसलाई व्यावहारिक रूपमा समाधान गर्नका निमित्त यसको यो विषयमा व्यापक छलफलमा ल्याउनु पर्दछ र खास गरी शिक्षाविदहरू र चिकित्सा शिक्षा क्षेत्रका विद्वानहरू र विज्ञहरू उनीहरू समेतको एउटा उच्चस्तरीय अनुसन्धान पनि गर्नु पर्यो, अध्ययन पनि गर्नु पर्यो भन्ने विषय आइसकेपछि हामीले त्यसलाई पनि स्वीकार गऱ्यौँ। र पछिल्लो नेपाली कांग्रेसको नेतृत्वमा भएकै सरकारले पनि एउटा आयोग बनायो, केदार भक्त माथेमा, जो आफै धेरै ठुलो
त्यो त 2072 असारमै त्यो आयोगले चाहिँ प्रतिवेदन बुझाइसकेको,
अवश्य पनि त यसको एउटा ठिक र कारगर समाधान खोज्ने त हो नि। काङ्ग्रेसले त त्यो काम त गर्यो नि, वार्ताबाट कतिपय सहमति
तर त्यसलाई विधेयकको रूपमा ल्याउन चाहिँ किन यति ढिलाइ त? जस्तो त्यतिखेर दुईचोटि पनि सुशील कोइरालापछि त्यतिखेर तत्कालीन एमालेका अध्यक्ष चाहिँ केपी शर्मा ओली अध्यक्ष के अरे प्रधानमन्त्री हुनुभयो।
हो।
त्यो पछि फेरि सरकार फेरि नेकपा माओवादी केन्द्र, त्यतिखेरको नेकपा माओवादी केन्द्रको नेतृत्वमा चाहिँ फेरि कङ्ग्रेस सरकारमा गयो। त्यो पछि फेरि अहिलेका त नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा फेरि सरकारमा गयो। त्यो दुई कार्यकालमा चाहिँ सरकारको नेतृत्वमा पुग्दाखेरि कङ्ग्रेसले त्यतिखेर पनि ल्याउन सक्थ्यो नि त।
हो, हाम्रो एउटै कोसिस के रह्यो भने यसलाई सकेसम्म सर्वसम्मत बनाऊ। सर्वसम्मत बनाउनका निमित्त एउटा प्रक्रियामा जानु जरुरी थियो। यो सरी, जुन आयोग हामीले बनायौँ, उच्चस्तरीय आयोग बन्यो, त्यो सम्पूर्ण शिक्षा क्षेत्रका र खास गरी चिकित्सा शिक्षा क्षेत्रका विज्ञहरू समेत राखेर व्यापक अन्तर्क्रिया, छलफल, सुझावहरू सङ्कलन गर्दा यसले पूर्णता पाउँछ भन्ने बाटोमा हामी गयौँ र अहिले त्यो क्रमले पूर्णता पाएको छ। त्यसकारण हामीले सहमति पनि गऱ्यौँ, अध्यादेशको मार्फत हामीले कानुन ल्याउने कुरा गऱ्यौँ। र त्यति बेला तपाईँलाई थाहा छ यो सहमति सर्वसम्मत सहमति बनेको अवस्था हो। कसरी त भन्दा त्यति बेलाको सरकार, हाम्रो आदरणीय शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरिको सरकारमा तत्कालीन माओवादी पनि थियो, जो आज शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ पनि स्वास्थ्यमा मन्त्री हुनुहुन्थ्यो। त्यसकारण उहाँहरू समेतको सहमति भइसकेको अवस्थालाई हामीले अब यसलाई कानुनी रूप दिनुपर्छ भन्यौँ। त्यसकारण अध्यादेश बनाउनु पर्ने स्थिति आयो। त्यति बेला संसद थिएन, अध्यादेशमा सबैको सहमति भयो र यो माथेमा प्रतिवेदनले धेरै कुराहरूको सम्बोधन गरेको छ र त्यसमा सहमत हुनुभयो डाक्टर के.सी पनि। अब त समाधान समस्या रहेन नि, त्यो सम्झेर हामीले अध्यादेश ल्यायौँ र त्यो अध्यादेशमा अहिलेको सरकारले समेत त्यो अध्यादेशलाई ठिक छ भनेर वैशाख 13 गते फेरि यसलाई स्वीकार गर्यो। संसदमा आयो, संसदमा स्वीकार भयो, राष्ट्रपति प्रमाणित दोस्रोचोटि प्रमाणीकरण भएको छ। अब यति बेला त्यो सहज ढङ्गले त्यही रूपमा आएको भए समस्या आउने थिएन।
तर जुन सरकारले भनेको थियो हामी चाहिँ प्रतिस्थापन विधेयक ल्याउँछौँ भनेको थियो पहिले पनि, त्यो अध्यादेश संसदमा दर्ता गरिसकेपछि त्यो प्रतिक्रिया दिएको थियो।
अब भयो के भन्दा हो
तर यो जस्तो माथेमा आयोगले जुन दियो त्यस्ता जस्ताको तस्तै यसलाई चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने पनि त छैन होला नि त। केही फेरबदल त दुई तिहाईको सरकार छ, उसले गर्छु भने यस्तो गर्नु पाउनु पर्यो नि त।
हामीले के भन्यौँ भने यो धेरै मेहनतपछि, धेरै अध्ययनपछि आएको यो समाधान हो, यो अध्यादेश समाधान हो अहिलेको चिकित्सा शिक्षा क्षेत्रका विसङ्गतिहरूलाई समाप्त गर्ने र एउटा गुणस्तरीय सेवा देशका सबै भेगमा पुर्याउने, सबै जनताको पहुँचमा पुर्याउने योभन्दा राम्रो उपाय अब नयाँ ढङ्गले जान थाल्यौँ भने फेरि विवाद आउँछ। एउटा लामो समय, लामो अध्ययनपछि हामीले टुङ्ग्याएका छौँ, यसै अनुसार आओस् भन्यौँ हामीले। अक्षरशः त्यहाँ आएको पनि होइन, तर के के कुरा जरुरी छ त्यसलाई व्यवस्था गरेर आयो। तर प्रतिस्थापन विधेयक ल्याउँदा यति हतारमा ल्यायो कि यो नियमावलीलाई निलम्बन गरेर भटाभट पास गरिहालौँ भन्ने ढङ्गले आयो,
त्यतिखेर फेरि यहाँहरूले पनि त्यसमा चाहिँ अवरुद्ध गर्नुभयो।
गऱ्यौँ।
जस्तो नियम निलम्बनबाट ल्याएको प्रतिस्थापन विधेयकलाई हामी मान्दैनौँ भनेर संसद अघि बढ्न दिनु भएन र प्रक्रियाबाट आउनुहोस् भन्नुभयो। फेरि सरकारले प्रक्रियाबाटै त्यो दर्ता गर्यो, यहाँहरूले फेरि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभयो, त्यसमा पनि फेरि छलफलहरू भए, बहस भए।
अवश्य
फेरि हिजो सोमबारकै बैठकमा पनि नेपाली कङ्ग्रेसले चाहिँ यो विरोधको सूचना दिइसकेको थियो सरकारलाई, फेरि संसद बैठक अवरुद्ध गर्नुभयो। यो त संसदीय प्रक्रिया विपरीत भएन?
होइन, संसदीय प्रक्रियामा जाँदा बहुमतले पास गरिहाल्छ। हामीले त्यसलाई बहुमतले पास गर्छ त्यस कारण यसलाई रोकौँ भने पनि होइन।
हजुर,
हामी के भन्छौँ भने प्रक्रियामा जाँदा जाने नै भयो, तर गलत कुरालाई लिएर प्रक्रियामा प्रवेश नगराउनुहोस्।
कहिलेसम्म रोक्न सक्छ त यसलाई कङ्ग्रेस?
यसो गर्दा के हुन्छ भने एकातिर गोविन्द के.सी अनसनमा हुनुहुन्छ, उहाँको स्वास्थ्यसित यस्तो खेलवाड गर्नु हुँदैन। राज्यको दायित्व हो एउटा नागरिकको जीवन रक्षा गर्नु, त्यसमा पनि यस्तो नागरिक जसले यो सम्पूर्ण नेपाली जनताको विषय उठाइराखेको छ, उहाँलाई बचाउनै पर्छ। पहिला त्यो हो हामीले जोड गरिराख्या। यसलाई बचाउँदा स्वाभाविक रूपले यो यसको विषय आउँछ र उहाँले उठाइरहेको विषय र हामीले भनिरहेको विषय जुन सहमति भइसकेको छ, पटक पटक उहाँसित सहमति भएको छ, त्यसलाई किन बदल्ने कोसिस हुन्छ? त्यसले त फेरि उही विसङ्गति बोकेर ल्याउँदैछ यो विधेयकले। त्यसकारण यसलाई वार्ता फेरि गरौँ भन्यो र मैले आफूले पनि सार्वजनिक महत्त्वको विषय नै पार्टीका तर्फबाट गराएँ र 49 जना सांसदहरूले सहभागिता जनाए र त्यसमा पनि सबैको र बहुमतको भनाइ के थियो भने हो यो ठिक ढङ्गले यसको व्यवस्थापन गरिएन, सम्बोधन भएन भने एकातिर शिक्षा क्षेत्रका विसङ्गति यथावत हुने, अझ बढ्ने खतरा, अर्कोतिर डाक्टर के.सी त उसले त अड्डी लिएर बसिया छ।
दर्ता गर्नुभयो।
त्यसकारण सरकार अलि लचिलो भएर यो विषयलाई ठिक ढङ्गले सम्बोधन गर्ने गरी आओस्।
शिक्षा क्षेत्रको विसङ्गतिको कुरा गर्दै गर्दा त खुल्ला अर्थनीतिको त बाटो त यहाँहरूले नै रोज्नु भएको हो,
यसले के कुनै समस्या गर्दैन। त्यसको अर्थ राज्यको दायित्व सकियो भने हो र?
यहाँहरूले पनि त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्थ्यो नि त।
होइन,
लामो समयसम्म नेपाली कङ्ग्रेसले पनि सत्ताको बागडोर सम्हाल्यो।
यो ठिक छ। यसमा भएका विसङ्गतिका लागि कुनै एउटा पार्टी जिम्मेवार हो हामी त्यो पनि भनिराखेका छैनौँ।
हामी पनि त्यो जिम्मेवारीबाट मुक्त नहोला, तर त्यसलाई कुनै ठाउँमा गएर करेक्सन त गर्नु पर्ला नि, सुधार त गर्नु पर्ला नि, त्यसमा सहमति गर्नु पर्दैन। यो विषय वास्तवमा भन्यो भने पार्टीगत विषय बनाउनु पनि हुँदैन, न यो व्यक्तिको विषय हो, न यो कुनै पार्टी विशेषको विषय हो, यो सर्वसाधारण जनताको विषय हो। र यति महत्त्वपूर्ण विषयमा हामी एक ठाउँमा उभिनु पर्दछ, हाम्रो त आग्रह त्यो हो। र यसलाई पक्ष विपक्षी विषय बनाउनु पर्दैन। यो त यो सरकारले समेत स्वामित्व लिइसकेका विषय हो। त्यसकारण सरकार गल्ती गर्दैछ, त्यो प्रमुख प्रावधानहरू हटाएर फेरि उही पुरानो विषयमा जान्छ भने यसले मुलुकको भलाइ छैन, जनताको भलाइ छैन। त्यसकारण एकातिर तत्काल सबभन्दा पहिलो कुरा डाक्टर गोविन्द के.सी यत्रो महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ, उसको जीवन रक्षा हुनु पर्यो र वार्ता संवादबाट हो हिजो बनाइसकेका छ।
सरकारले त वार्ता टोली पनि हिजो गठन गरिसकेको छ।
हामीलाई के लाग्छ भने अब सकारात्मक बाटो लिन सक्छ, लिनुपर्छ, अब सकारात्मक बाटोमा जानुपर्छ यो विषय। र यसले धेरै दिन अब हामीले संसद अवरुद्ध गरिरहनु पर्ने स्थिति नआओस्, हामी त्यो पनि चाहिरहेका छौँ।
यो असोजभित्र पनि धेरै यो कानुनहरू बनाइसक्नुपर्नेछ। यसरी नेपाली कङ्ग्रेसले निरन्तर संसद बैठक अवरुद्ध गरिराखेको अवस्थामा त यो संविधानको कार्यान्वयन हुन पनि जटिल होला नि त। यसरी त
यहाँ समस्या के भयो भने नि वास्तवमा काङ्ग्रेसको दोष यसमा छैन। हामीले त यो गलत ढङ्गले नआओस्, सहमति भइसकेका विषय सहमति अनुसारै आओस्, यसले नयाँ विवाद नल्याओस्, हाम्रो त सिधा त्यो भनाइ हो नि। तर अब किन रोकियो त, दुई दुई दिन किन रोक्यो त? त्यो विषय बाहेकका विषय छैन नि यो सरकारसित। यो सरकारले किन कानुनहरू ल्याइराखेका छैन? कति कानुन बन्न बाँकी छन् वास्तवमा भन्ने हो भने। एउटा त्यो विषय बल्झाइराखेको छ, अर्को कानुन बनाउने त यसले प्राथमिकतामै राखेन र दुई दिन आज तेस्रो दिन 3 दिनसम्म लगातार किन? त्योभन्दा पहिले पनि यो विषयले त संसद अवरुद्ध भयो, तर अरू विषयले त हुनेवाला थिएन, अरू विषय ल्याउनै सकिरहेको छैन। यो सरकार गम्भीर भएकै छैन। वास्तवमा भन्यो भने सङ्घीयतालाई कार्यान्वयन गर्नका निमित्त प्रदेश र स्थानीय तहमा कति कानुनी जटिलताका कारणले काम हुन पाइरहेका छैन, तर तिनलाई फुकाउनका निमित्त संशोधन विधेयक वा नयाँ विधेयक ल्याउनै सक्दैन, ल्याइरहेका छैन। त्यसकारण यो सरकार जनताप्रति जिम्मेवार बनोस्, यो संविधानको कार्यान्वयनप्रति जिम्मेवार बनोस्। हामी यो कुरा पटक पटक उठाइरहेका छौँ, उठाउँछौँ।
दुई तिहाईको सरकारले चाहिँ यो विधेयक ल्याउन चाहेको खण्डमा यो अवश्य पनि पारित भइहाल्छ। यसरी चाहिँ नेपाली कङ्ग्रेसले कहिलेसम्म संसद बैठक अवरुद्ध गर्छ? जस्तो अध्यादेशमा भएकै कुराहरू चाहिँ ल्याउनुपर्छ भनेर कङ्ग्रेसले माग गरिराखेको छ। यदि यो विषयहरू अध्यादेश अनुसार विधेयक आएन भने निरन्तर यसरी नै संसद बैठक अवरुद्ध गरिराख्ने हो?
हामी पटक पटक उहाँलाई एउटै कुरा भनिरहनेछौँ, यसले मुलुकको सहमतिलाई भङ्ग गर्ने बाटोमा नजाओस्। यो सहमति भएको विषय हो क्या, यो अहिलेको विषय पनि होइन, धेरै लामो समय लिएर बनेको विषय हो, जसमा हिजो यिनै जो अहिले सरकारमा छन् यिनीहरू पनि पटक पटक सरकारमा थिए र हामीले त्यति बेला गरिसकेका सहमति अब भत्काउँदा नयाँ विवाद सिर्जना गर्दैछ यो सरकार। त्यसकारण मुलुकलाई दुई तिहाई छँदैछ, जे गरे पनि हुन्छ भन्ने बाटोमा जान्छ भने हामी रोक्छौँ। हामी जनताको पक्षमा रोकिरहेका छौँ, कुनै व्यक्तिको विषय उठाउने कुरै होइन। यो सहमति भइसकेका विषय सबैको विषय भइसकेका छ। अब यो व्यक्ति गोविन्द के.सी विषय हो भने त्यसकारण हामी यो विषयलाई पटक पटक उठाउँछौँ, उठाइरहन्छौँ र यसले करेक्सन हुनुपर्दछ भन्छौँ।
यसमा हजुर,
यसले जनताको हित छ, हामी जनताको कुरा उठाइरहेछौँ र जनताको कल्याणका निमित्त हुने यो विधेयकको व्यवस्था जस्ता हो त्यस्तै आउँदा मुलुकको कल्याण यसमा छ, हामी भन्छौँ।
एउटा सरकारी डाक्टरले चाहिँ सरकारी सेवामा हुँदाहुँदै यसरी चाहिँ बिरामीको सेवा गर्न छोडेर अनसन बस्नुलाई पनि विभिन्न एउटा आलोचनाको दृष्टिले पनि हेरिएको छ र कङ्ग्रेसले यसलाई समर्थन गर्दै आएको छ। यो चाहिँ
अब जसले उसका विषयहरूलाई ठिक होइनन् भनेर भन्छ भने उसले जे लान्छना लगाए पनि हुन्छ। म सुरुमा पनि भने, अहिले पनि दोहोऱ्याउँछु के भने, उहाँले उठाएको विषय एउटा डाक्टरी पेसामा बस्ने व्यक्तिले त्यहाँको विसङ्गतिलाई अझ नजिकबाट चिनेको छ र अहिले सबैले महसुस गरिसकेका विषय हो। त्यसकारण उहाँले उठाएको विषय व्यक्तिको विषय होइन। उहाँले एउटा डाक्टरी पेसा छोड्न पनि उहाँलाई धेरै ठुलो छैन। लाइफ छोड्न जहाँ आफ्नो ज्यानको बाजी लगाएर लडिरहेका मान्छेलाई जागिरका कुरा उठाएर उसलाई प्रलोभन दिन सक्ने वा चुनौती दिन सक्ने वा उसलाई धम्काउने कोसिस यो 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 निरर्थक कुरा छ। यो स्तरीय कुरा होइन, यो ठिक कुरा होइन, मानवीय कुरा होइन, संवेदनहीनताको विषय हो। यसरी बोल्छ कसैले भने यो यसको मर्ममाथि फेरि नबुझेको कुरा हुन्छ, मर्म प्रहार हुन्छ।
जस
यसरी हल्का टिप्पणी गर्नु हुँदैन थियो, जुन भयो ठिक होइन।
नेपाली कङ्ग्रेसलाई चाहिँ एउटा कमजोर प्रतिपक्षको रूपमा पनि बाहिरबाट विश्लेषण हुन थालेको छ भूमिकाको विषयलाई लिएर। र यो अवस्थामा चाहिँ कुनै एजेन्डा नहुँदाखेरि, एजेन्डाविहीन हुँदाखेरि गोविन्द के.सी अनसन बस्नु र यो विषयलाई कङ्ग्रेसले समात्नु एउटै संयोग भनौँ अथवा यो चाहिँ एउटै यो हुन थाल्यो के हो यो?
होइन होइन होइन, यो चार्जमा कुनै आधार छैन। किनभने डाक्टर गोविन्द के.सी आज अनसन बसे, आज हामीले यो विषय समात्यौँ भन्ने विषय त होइन। यसको लामो पृष्ठभूमि मैले भने, यसको आधारभूमिमा सबै पार्टीहरूको भूमिका थियो, त्यसलाई पन्छाएर जान थालेपछि हामीले यसलाई महत्त्वपूर्ण ठान्यौँ। यति बेला यो सबभन्दा बढी महत्त्वपूर्ण विषय उठाइरहेका छौँ, जुन विषय जनताको विषय हो। हामी जनताप्रति उत्तरदायी हुन जरुरी छ। यो सरकारलाई जनताप्रति उत्तरदायी गराउने भूमिकामा हामी आज छौँ प्रतिपक्षमा, त्यसकारण यो विषय त्यसरी उठाइरहेका छौँ। एक दोस्रो कुरा, हामीले यो मात्र होइन, हिजो अस्तिका दिनमा पनि त उठायौँ नि त। हामीले महँगीको विषयलाई उठाएर सडकमा पनि गयौँ र संसदमा पनि उठाइरहेका छौँ। हामीले यो जनताको मौलिक अधिकारलाई हनन गर्न पाइँदैन, जहाँ तहीँ सबै ठाउँमा निषेधित क्षेत्र घोषणा गर्न मिल्दैन, जहाँ सरकारले भन्छ त्यहाँ मात्रै हुने, जहाँ जनता परिचालित गर्नुपर्छ, जहाँ जनताको आवाज पुग्नुपर्छ ती ठाउँहरूलाई निषेधित गर्न हुँदैन, हामीले त्यो पनि भनिरहेका छौँ। त्यसकारण यो सरकारले जनताका विषयमा, सङ्घीयताको सन्दर्भमा, यो के अरे संविधान कार्यान्वयनको सन्दर्भमा छिटोभन्दा छिटो कानुन ल्याओस्, ल्याइरहेको छैन, खबरदार भनिरहेका छौँ। र अहिले यदि उसले उठाउने विषयहरू, उसले विकासका इस्यु उठाउँछ, हामीले विरोध गर्ने कुरो पनि हुँदैन। मुलुकको समृद्धिका निमित्त, विकासका निमित्त ल्याओस् न कार्यक्रम, हामी सहयोग गर्छौँ। तर यदि वो संविधानका विपरीत जान्छ, यदि 2/3 छ हामीले जे गरे पनि हुन्छ भने हामी जहाँ तहीँ रोक्छौँ, प्रभावकारी रूपले रोक्छौँ। हो, प्रभावकारी हुन सकेन काङ्ग्रेस भने यदि हामीले तोडफोड गरेको भए, यदि सडकमा गएर हामीले रेलिङ तोड्न थाले भए प्रभावकारी देखिन्थ्यो। त्यसो पनि हामीले गरेनौँ, गर्न चाहँदैनौँ।
जस्तो सभामुख र उपसभामुखको विषय पनि छ अहिले, एउटै दलको हुन नहुने भन्ने छ, यसलाई पनि कङ्ग्रेसले चाहिँ बलियोसँग उठाउन सकेन भन्ने पनि छ।
त्यसकारण अवश्य पनि यो संविधानको रक्षाको कुरा हो। पटक पटक उठाएको छौँ। तपाईँहरू जस्तै यस्तै टिभीको कार्यक्रममा हामीले बोलिरहेका छौँ, हाउसमा हामीले बोलिसकेका छौँ र कतिपय पेपरमा हामीले यस विषयलाई अहिले सार्वजनिक गरिराखेका छौँ। हामीले यो विषय नउठाएको होइन, उठाइरहेका छौँ। र यो अहिले सबभन्दा ज्यादा हट विषय बनेको छ यो चिकित्सा शिक्षा विधेयक। त्यसकारण यो अहिले प्रमुख रूपमा देखियो होला, तर यो विषय उठेको छ। यो संविधान सम्मत भएन अहिलेको सभामुख प्रदेश तहमा र यहाँ हाम्रो केन्द्रमा पनि। त्यसकारण हामीले प्रति सभामा यो विषय उठाइसकेका छौँ। सभामुख वा उपसभामुखमध्ये एकजना उहाँले राजीनामा गर्नुहुन्छ र अर्को व्यक्ति अर्को पार्टीबाट लिङ्गीय हिसाबले पार्टीगत रूपले फरक ढङ्गले आउँछ, हुन्छ।
यो अलिकति अर्को नेपाली कङ्ग्रेसतर्फ पनि जाउँ, यहाँ चाहिँ केन्द्रीय समितिमै हुनुहुन्छ। पछिल्लो समय केही गुटगत भेलाहरू पनि भइराखेका छन् नेपाली कङ्ग्रेसभित्र, विशेष गरी महासमितिको बैठकको विषयलाई लिएर। यो सभापति शेरबहादुर देउबाले पहिला आफू निकटका मान्छेहरूलाई बोलाएर भेला गरेपछि चाहिँ तत्काल सोमबारै रामचन्द्र वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाको समूह फेरि हिजो पनि भेला भएछन्। यसरी कङ्ग्रेसभित्रको गुट अलिकति साम्य भयो कि भन्ने थियो केही समय अगाडि, केही सकारात्मक सन्देशहरू पनि बाहिर आएको थियो। अहिले के छ अवस्था यो भित्रको?
अहिले पनि कुनै ठुलो विवाद छैन र खास गरी निर्वाचनमा पराजय भइसकेपछि यो अनपेक्षित भयो, यसरी सङ्गठन कमजोर भएको छ। सङ्गठनलाई अझ सुदृढ गरेर जानुपर्दछ र यसका सामान्य दुईटा विषयहरू प्रमुख रूपमा छन् अब पार्टीका सामान्य। त्यो भनेको पार्टीले आफ्नो विधान देशको पुनर्संरचना जसरी भएको छ त्यसरी आफ्नो विधानलाई पुनर्संरचना अनुसार लैजानुपर्छ र विधान संशोधन गर्नुपर्छ।
समिति पनि अहिलेसम्म बनेको छैन।
एउटा विषय अहिले हामीले निष्कर्षमा पुगेका छौँ नि त। हामी लामो छलफल केन्द्रीय समितिमा भयो, 14-15 दिनसम्म छलफल भयो र सभापतिहरूको राष्ट्रिय भेला भयो, त्यसमा पनि यो विषयले प्रवेश पायो र दुवै मिटिङहरूबाट हामी एउटा निष्कर्षमा पुगेका के छौँ भने अब भएका त्रुटिहरू सङ्गठन निर्माणका सन्दर्भमा सच्याइनु पर्दछ र अब तत्काल नयाँ संविधान अनुसारको, मुलुकको संविधान अनुसारको पुनर्संरचनामा पार्टीलाई लैजानुपर्छ र त्यसरी जाँदा मलाई लाग्छ स्वाभाविक रूपले विधानको संशोधनका सम्बन्धमा देखि लिएर आगामी महासमिति र महाधिवेशनको सम्म जाने प्रक्रियाहरूको प्रारम्भ हुन्छ। त्यति बेला त्यसै सन्दर्भमा पार्टीलाई अझ सुदृढ कसरी गर्ने, पार्टीको संरचनामा के के सुधार गर्दा हामीले विधानमा यो पार्टीलाई बढी क्रियाशील र जनताको माझमा लैजान सकिन्छ र आगामी 5 वर्षपछि यो मुलुकको पहिलो पार्टी बनाएर शासन चलाउनुपर्छ र जनताको समृद्धि र विकासमा सहभागी बन्नुपर्छ। त्यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ, अन्यथा यो मुलुकको भलाइ छैन। हाम्रो यो विश्वास अनुसार हामी कोही कतै बसेर सल्लाह गर्ने कुरालाई ग्रुपिजम भइहाल्यो धेरै
महासमिति बैठक तर पनि गुटगत जस्तो सभापति लगत्तै फेरि वरिष्ठ नेताहरूको अर्को गुटले त यो त गुट नै जनाउँछ, यसले देखाउँछ।
होइन। सभापतिले अस्ति सबै नेताहरूलाई बोलाएर बसाल्नु भएको र अबको निकासका निमित्त छलफल गर्नुभयो, यो गुटको विषय होइन।
अनि अर्को भदौमा हुने भनेको महासमिति बैठक पनि केही लम्बिने सङ्केतहरू देखिएको छ।
अब त्यो त मलाई लाग्छ यो निर्णय भइसकेको छैन। भदौमा गर्ने भन्ने निर्णय हाम्रो पार्टीको केन्द्रीय समितिकै निर्णय हो र मलाई लाग्छ छिट्टै अब यो विधान संशोधन समिति बन्छ र विधान संशोधनको प्रक्रिया हामी सर्वसम्मत रूपले पास गर्छौँ हाम्रो केन्द्रीय समितिबाट र महासमितिमा सर्वसम्मत प्रस्ताव हामी पुर्याउने प्रयत्न गरिराखेका छौँ।
विधान संशोधन समिति नबन्दाखेरि यसले चाहिँ अन्त्यमा छोटकरीमा चाहिँ मैले यहाँलाई सोध्न चाहे, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक गुटले चाहिँ यता संसदमा पनि प्रभाव पार्यो भन्ने पनि सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ छोटकरीमा?
मैले यसरी बुझेको छैन, यसको कुनै प्रभाव परेको छैन। पार्टी एक ठाउँमा छ, एक ढिक्का छ र यो मुलुकको विकास र समृद्धिका लागि र यो मुलुकमा सर्वसाधारण जनताको पक्षमा हाम्रो आवाज एक ढङ्गले उठिरहेको, एकमुष्ट एकजुट भएर उठिरहेको छ र यो सरकारलाई जनताप्रति उत्तरदायी गराउने, संसदप्रति उत्तरदायी गराउने र ठिक बाटोमा यो सरकारलाई पुर्याउनका निमित्त र गलत बाटोबाट रोक्नका निमित्त हामी प्रभावकारी रूपमा प्रतिपक्षको भूमिका खेल्छौँ, खेलिरहेका छौँ, भोलि पनि खेल्छौँ।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु। आजलाई कार्यक्रम सन्दर्भ यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।